राई महिलाले गाउँै छाड्यो रे, राई महिलाले गाउँै छाड्यो रे।
सबिता जस्तै काम भएको थियो।
के भन्छ निरुसाली? राई महिलाले गाउँै छाड्यो रे, ए बरै बाँझेको खेत छोडेर बसाइ गयो रे राई माइलो, अब जान्छ बसाइ समय साइला बरै समय साइला सुन साइली, समय साइलो पनि बसाइ जान्छ राई माइलाले बसाइ गयो रे राई माइलो, समय साइलो बसाइ गयो रुद्रे भट्टराई बसाइ गयो, सेक्युरिटी गार्डमा छ मलेसियाको क्वालालम्पुरमा बराई।
समस्या। अरे बा, ठुलो बालाई पठाइदिएपछि के गर्नुहुन्छ?
क्या पो अरे निरु साली?
चेरस। चेरस हौ, चेरस।
चेरस।
तेरस
चेरस।
चेरस।
मलेसियाको चेरस नै हुन्छ र गिला ओराङ।
हुन्छ, गिला हराङ मात्र हुन्छ र कति छ चाहिँ।
गिलास। अन्त।
लो आज असारको पनि 8 गतेको दिन बित्यो। आज भनेको के बारमा हो? आज सोमबार मङ्गलबार हो? ए होइन, बुकान। रक्सी खायो मुतेर जान्छ, रक्सी खायो मुतेर जान्छ, जाँड खायो सुतेर जान्छ। साथीभाइ हो, जाँड रक्सी कहिले पनि क्षेत्रपालले नखानु होला, कहिले पनि क्षेत्रपालले जाँड रक्सी नखानु होला। अब यो मान्छेले धोका दियो भन्दैमा हरेस नखानु होला, चरेस खानु होला। तर पैसा नकमाउन्जेलसम्म बिहे नगरेर किन विदेश जानु होला? बिहे गरेर विदेश गयो भने आउँदा बुढी हुँदैन, अर्कोसँग पहिला जान्छ, उता छामै भित्तो यता छामै रित्तो, घरमा आउँदा बुढी हुँदैन, अनि जिन्दगी नाजुक हुन्छ। काठमाडौँको नौतले धराएर पछारेर मरे जस्तो महसुस हुन्छ। तर बिहे नगरी विदेश जानु, कमाउनु जमाउनु अनि आएर बिहे गर्नु, श्रीमतीलाई गर्लामै अँगालो मारेर चाहिँ बस्नु होला, घर जम गरेर बस्नु होला, त्यो चाहिँ राम्रो लागेको हो। यो भिडियो हेरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै गाउँका जनताले 60,000 लाइक हानिदिनु हुन अनुरोध छ। नमस्कार गर्छु। यो पत्रकारको छोरीले भिडियो गरेको छ, पत्रकारको उसमा मोबाइलमा लाइक जाँदैछ। पत्रकारज्यू नमस्कार। यो हेरेर चाहिँ 60,000 लाइक हानिदिनु हुन अनुरोध छ। जाँड खायो मुतेर जान्छ, रक्सी खायो। आज विशेष गरी असारको पनि 29 गते शनिबार 2081 सालको आज नै असार 29 गते गइसक्यो। खेत रोपेर सकियो। अब गाउँभरिका नेपाली दाजुभाइ दिदी बहिनी, मेरो चाहिँ पर्सि धान गोड्नुपर्ने अवस्था भएकोले पर्सिको दिन सोमबार उपस्थित भइदिनु होला 10 बजी। धान गोडेर सकिहाल्नु छ। अनि त्यहाँबाट यो टिकट्याक हेरेर चाहिँ नेपाली दाजुभाइ देश विदेशमा भएका दाजुभाइले हेरेर 20,000 लाइक चाहिँ गरिदिनु हुन अनुरोध छ है नेपाली दाजुभाइ हो। र म जस्तो हजारौँ मान्छेको चाहिँ बुढी पीडित बुढी पहिला गएका छन् र बिहे गरेर चाहिँ विदेश नजानु होला नेपाली दाजुभाइ हो। एकै बिहानै बाहुनको घरमा आएर बोलेको छु। अनि विदेश चाहिँ बिहे गरेर नजानु होला, आउँदाखेरि बुढी गायब, बुढी पहिला जान्छ अर्कैसँग, अनि यता छामा भित्तो उता छामा रित्तो, आउँदा घरमा श्रीमती हुँदैन। अनि काठमाडौँको नौताले धराराबाट झरे जस्तो हुन्छ महसुस। मेरो पनि बुढी विदेशबाट आउँदाखेरि बुढी थिएन, बुढी पहिला गएर मलाई परेर अरूलाई दाजुभाइलाई चाहिँ जानकारी गराएको। अनि म जस्ता हजारौँको बुढीहरू पहिला गएका छन्।
धन्यवाद।
त्यसै गरेर विदेश जानुपर्छ भने बिहे नगरिकन विदेश जाने, कमाउने जमाउने अनि आएर बिहे गर्ने है नेपाली दाजुभाइ हो। यसो भन्दै म आज बिदा हुन्छु। हस् त, नमस्कार। बाहुनको घरमा बोलेको छ, यो त पुग्छ कता कुरो फेरि। यो 2081 साल असारको आज 24 गतेको दिनसम्म खेती रोप्न सकिएन। गोरु छ पानी छैन, पानी छ गोरु छैन। गोरुवाले भाउ खोजे गोरु दिएनन्, न रोपार भेटियो न पानी भेटियो न गोरु नै भेटियो। नेपाली दाजुभाइ हो, दिदीबहिनी हो, रोपाइ गरेर गोरु खान गाह्रो छ है। र विशेष गरी बुढा छोरा मान्छे गोरुवाले धोका दियो मलाई सघाएन, असारको महिनामा खडेरी लाग्यो कसैले सघाएन। जनम जनम यो चाहिँ ज्योति मगरको डायलग है, यो चाहिँ विशेष गरी। अनि असारको नै आज 15 गते कोला चिउरा खानु पर्नेमा हामीले दुई चिउरा पनि भेटेन, स्थिति नाजुक छ है तीव्र गतिमा। त्यही भएर सुमन।